गृह प्रशासन शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित के अत्यावश्यक कानुनहरू बनाउनु छ, त्यसलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। उदाहरणका लागि नेपाल प्रहरी ऐन 2012 हुन त धेरै पटक संशोधन भइसक्यो, तर अहिलेसम्म पनि त्यो नेपाल प्रहरी ऐन 2012 नै छ। त्यसो भएको हुनाले अब नेपाल प्रहरी ऐन 2012लाई विस्थापित गरेर समसामयिक आधुनिक परिमार्जित नयाँ कानुन ल्याउनुपर्छ भनेर मैले आएकै दिनदेखि त्यसमा काम गरेर अहिले नेपाल प्रहरी सम्बन्धी ऐन नयाँ ऐन बनाउने गरेर विधेयक गृह मन्त्रालयबाट पारित भएर पास गरेर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ र अर्थ मन्त्रालयबाट फर्केर आइसकेपछि कानुन मन्त्रालय गएर मन्त्री परिषद हुँदै चाँडोभन्दा चाँडो त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने योजना छ प्रहरीको सम्बन्धमा। र हामीले यी कामहरू आउने 100 दिनभित्र गर्ने भनेर लक्ष्य निर्धारण गरेको। त्यसरी नै निर्वाचन सम्बन्धी कानुन हामीसँग 9वटा कानुन छन्। 9वटा छुट्टै छुट्टै कानुनलाई एकीकृत गरेर परिमार्जन गरेर 8वटा कानुनलाई विस्थापित गर्ने, एउटा निर्वाचन ऐनलाई पनि त्यसमा चाहिँ त्यो केही विषय समावेश गरेर कानुन बनाउने कुरा प्रक्रिया अगाडि बढेको थियो, तर त्यो निष्कर्षमा पुगेको थिएन। अहिले त्यो निष्कर्षमा पुगेको छ। यो मन्त्रालयले निर्वाचन सम्बन्धी सबै कानुनलाई एकीकृत गरेर मस्यौदा तयार गरेर विधेयकका रूपमा यहाँबाट हामीले पारित गरेर त्यो पनि अर्थ मन्त्रालय अर्थ गएको छ, अर्थ मन्त्रालयमा गइसकेको छ। दोस्रो कुरा, त्यसरी नै सशस्त्र प्रहरी सम्बन्धी नयाँ कानुन निर्माण गर्नका लागि अन्तिम मस्यौदा तयारीको चरणमा छौँ। यही 17 गतेका दिन सम्भवतः अन्य कुनै आवश्यक काम परेन भने सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमै बसेर त्यो कानुनलाई अन्तिम रूप दिएर त्यसलाई पनि यो मन्त्रालयबाट पारित गरेर अगाडि बढाउने योजना छ। अध्यागमन विधेयक तयारीको चरणमा छ। त्यसरी नै कारागार नियमावलीको मस्यौदा तयार गरी राय सहितका लागि अर्थ मन्त्रालय पठाइसकेको छ। यी त कानुनहरू भए र यसका सँगसँगै चाहिँ त स्थानीय शान्ति सुरक्षाका लागि स्थानीय प्रशासन ऐन लगायतका अरू कानुनहरूलाई पनि समसामयिक रूपले परिमार्जन गर्ने कुरालाई मैले पहिलो प्राथमिकतामा राखेको छु र त्यसमा के कामहरू भइसके, के कामहरू हुन बाँकी छ। त्यसो भएको हुनाले एउटा कुरा त्यो भयो। अर्को जस्तो विपद सम्बन्धी अहिले हामीले यो 30-35 दिनमा गर्न सकेको काम भने अघि नै साथीहरूले कुरा उठाउनुभयो, विपदमा धेरै जनधनको क्षति भएको छ र कतिपय चाहिँ त घरहरू कामै नलाग्ने गरेर क्षति भएको छ। अब अस्थायी घर निर्माण गर्नका लागि पनि कार्यविधिले पूर्णता पाएको थिएन, भर्खरै त्यो कार्यविधिले पूर्णता पाएको छ र अब पूर्ण रूपले क्षति भएका अस्थायी घरहरूलाई अस्थायी घर निर्माण गर्ने, पूर्ण रूपले क्षति भएका घर र नयाँ घर आवास पनि निर्माण गर्नका लागि हामी अगाडि बढिसकेका छौँ। त्यो कुरा चाहिँ त अगाडि बढ्छ। यसरी नै अरू पनि चाहिँ त जस्तो नीतिहरू मापदण्डहरूमा व्यक्तिगत घटना दर्ताको पूर्णता मापन सम्बन्धी कार्यविधिको मस्यौदा स्वीकृतिको चरणमा छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन साझेदार संस्था परिचालन कार्यविधि 2081 यो पनि चाहिँ त अन्तिम चरणमा रहेको छ। अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण पहिलो संशोधन निर्देशिका 2081 स्वीकृत भएर मैले हिजो मात्रै स्वीकृत गरेर यसलाई क्याबिनेट पठाउने काम भएको छ। हिजो नै क्याबिनेट पठाउने निर्णय भएको छ। नेपाली नागरिकताको प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 तर्जुमा भई स्वीकृतिको चरणमा रहेको छ। त्यसरी नै विभिन्न चाहिँ त क्रियाकलापहरू व्यवस्थित गर्नका लागि मैले मूल मेरो आग्रह के हो भने समय सापेक्ष परिमार्जित कानुन निर्माण गर्ने र सम्बन्धित निकायलाई कानुनद्वारा नै सक्रिय, संस्थागत र सुदृढ गर्दै जाने। जस्तो नेपाल प्रहरीमा धेरै खालका कन्फ्युजनहरू 30 वर्षमा चाहिँ त 30 वर्ष सेवा अवधि, पदावधि, उमर नियममा मात्रै उल्लेख छ, कहिले त्यो नियम संशोधन हुने, कहिले फेरि अर्को संशोधन हुने, एक खालको अनिश्चितता र अस्थिरताको स्थितिलाई समाप्त गर्ने।
नेपाल प्रहरीलाई अत्यन्त सुदृढ, बलियो र प्रभावशाली क्रियाशील सङ्गठनका रूपमा तयार गर्नका लागि कानुन बनाउने एवं रीतिले यी सबै कानुनहरू चाहिँ त बनाएर अगाडि बढ्ने भन्ने कुरा नै मेरो केन्द्रीय विषयवस्तु छ। त्यसपछि अरू पनि के कामहरू हामीले अगाडि बढाएका छौँ, जस्तो अघि हजुरले एकजना मित्रले कुरा उठाउनुभयो के अरे सीमावर्ती क्षेत्रमा के अरे यो उसको टुरिज्मका लागि मान्छेहरूको आवत जावत बढाउने भने त्यो अलिक फरक प्रसङ्ग हो। बङ्गलादेशमा भएको घटनापछि हामी कहाँ चाहिँ त हुन सक्ने सम्भावित चाहिँ त विषयहरूलाई हामीले अत्यन्त गम्भीरतापूर्वक हेरेर सीमा क्षेत्रमा एकदमै चाहिँ त सूक्ष्म रूपले अध्ययन निगरानी गरिराखेको अवस्था छ। आज पनि हजुरले यहाँ नेपाल प्रहरीको महानिरीक्षक देखिरहनु भएको छ, सशस्त्र प्रहरी बलको के अरे महानिरीक्षक यहाँ हुनुहुन्न, उहाँ अहिले पनि चाहिँ त विभिन्न जिल्लामा सीमाको विषयमै हेर्न निगरानी गर्ने कुरालाई चुस्त बनाउनका लागि जानुभएको छ। यो प्रसङ्ग के हो भने पहिला भारतसँग सीमा जोडिएका केही सीमावर्ती क्षेत्रहरूमा तेस्रो देशको नागरिकको आवत जावत सहज थियो, सरल हुन्थ्यो। पछि यो कोभिडको प्रकोपपछि त्यो बन्द भएको थियो। योपालि अहिले हामीले गरेको के हो त भन्दा जस्तो झापामा कुनै के अरे पर्यटक गयो, काठमाडौँ आएर झापा गयो, अथवा भारतबाट झापाबाट चाहिँ त के अरे काठमाडौँबाट झापा गएपछि यदि ऊ नेपालबाट भारत जान चाहन्छ भने झापाबाट फेरि काठमाडौँ आउनु पर्थ्यो र काठमाडौँबाट दिल्ली जानु पर्थ्यो। त अहिले यो जुन बन्द भएको थियो कोभिडको बेला, त्यस्तो 6 ठाउँमा अहिले चाहिँ त नेपाल भारतको बिचमा सीमावर्ती क्षेत्रबाटै अध्यागमनका मार्फत नागरिकहरूको आवत जावत गर्ने तेस्रो देशको नागरिकको भनेको। तर बङ्गलादेशको घटनापछि सीमामा हुन सक्ने कुराहरूलाई त हामीले निरन्तर निगरानीमा राखिराखेकै अवस्था हो। यति कुरा मैले निवेदन गरेँ। अहिले उठेका विषयहरूमा मैले बडो सारांशमा निवेदन गर्न चाहन्छु। अब यो गौरा पर्वको बेलामा भएको घटनाको बारेमा साथीहरूले ध्यान आकर्षण गराउनु भएको छ, यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु। पहिलो कुरा चाहिँ के हो भने हामी जुन राजनीतिक पार्टीबाट आएका छौँ त्यो राजनीतिक पार्टीको मुख्य विषय भनेकै बहुलवाद हो, बहुदलीयता हो, नागरिकको स्वतन्त्रता हो र त्यो स्वतन्त्रताभित्र आलोचना गर्ने स्वतन्त्रता पनि पर्छ, अनि आफ्नो विचारको सम्प्रेषण गर्ने स्वतन्त्रता पर्छ, विचार बनाउने स्वतन्त्रता पर्छ। त्यसैका लागि हामी लडेका हौँ, त्यसलाई कुण्ठित गर्ने कुरै छैन। मान्छेले आफ्नो कुरा राख्न पाउँछ, आलोचना गर्न पाइन्छ मजासँग, तर आलोचना कहाँनिर गर्ने, के गर्ने, हाम्रो सभ्यता के हो, संस्कृति के हो। एउटा सांस्कृतिक कार्यक्रम जो कुनै राजनीतिसँग सम्बन्धित छैन, सांस्कृतिक कार्यक्रम त्यो पनि कुनै आयोजकले आयोजना गरेको कार्यक्रममा गएर हामीले राजनीतिक ढङ्गले गतिविधि नाराबाजी गर्न थाल्यौँ भने हाम्रो संस्कृति, संस्कार, सभ्यतासँग मेल खान्छ, ठिक हुन्छ।